गाइस, बर्थडेमा यस्तो रिसाएर बसिरहेपछि पुरा मन दुखायो हौ बुढीदेखि। खुसी नै भएन। मैले यसो बेलुनहरू पनि लगाएको थिएँ, पुरा मन दुख्यो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते and welcome back to my another video. र गाइस, हामी चाहिँ जाँदैछौँ शेरगाउँ आज हो। र गाइस, हजुरहरूलाई चाहिँ मैले लास्ट टाइममा चाहिँ जाँदाखेरि चाहिँ एप्पल देखाउँछु भनेको थिएँ गाइस, तर एप्पल देखाउनु पाइनँ हजुरहरूलाई हो। अनि गाइस, अहिले चाहिँ एप्पल चाहिँ छैन कि, तर एप्पलको फुल चाहिँ पुरा फुलेको छ अरे कि। अनि हामी चाहिँ जाँदैछौँ त्यही एप्पलको फुल हेर्नुलाई, अनि हजुरहरूलाई पनि देखाउँछु र रिल्सहरू पनि बनाऊँ भनेर। अनि गाइस, आज चाहिँ मेरो हस्बेन्डको बर्थडे पनि हो। अनि हेरौँ अब मेरो बुढालाई चाहिँ अब छुट्टी पाउँछ कि पाउँदैन होइन, सायद दिराङ पनि जानुहुन्छ होला, उनीहरूको चाहिँ सिजिएम सरहरू आइराख्नु भएको छ। अनि दिराङ जानु भएन भने चाहिँ हामी चाहिँ आज शेरगाउँमै स्टे गर्नेछु, होमस्टेमा। अनि बर्थडे पनि त्यहीँ सेलिब्रेट गर्ने सोचिरहेको छ हामीहरू होइन, सेलिब्रेसन त्यहीँ गर्ने बर्थडे बुढाको। अनि अगर दिराङ गयो भने चाहिँ गर्दिनँ, घरमै आएर केक काट्छु होइन। अगर दिराङ जानु भएन भने चाहिँ हामी चाहिँ बुढाको, मेरो हस्बेन्डको बर्थडे चाहिँ त्यहीँ सेलिब्रेसन गर्नेछु। सो गाइस, हामी चाहिँ स्पेसली बर्थडेको लागि नै जाँदैछु। रेडी भयो अरे, अब हेरौँ भरे के कस्तो हुँदो रहेछ। सो तपाईँहरू बनिरहनु मेरो भिडियोमा। हजुरहरूलाई चाहिँ आज एप्पल चाहिँ होइन, एप्पलको फुल चाहिँ देखाउने छु गाइस। सो हामी चाहिँ रेडी भएर जाँदैछु। सो तपाईँहरू हेर्दै गर्नु होला, हजुरहरूलाई भ्यू देखाउँदै लानेछु। अघि नै अफिस जानुभयो नि त, अनि हामी चाहिँ यो अल्टोमा जाने हो। गाडी बोलाइरहेको छु भाइको। अनि रूपादेखि चाहिँ उता बुढाले पुऱ्याइदिनुहुन्छ शेरगाउँ, बुढासँग जाने। आज त कस्तो जाडो भयो नि, वेदर ठन्डा न ठन्डा भयो। र गाइस, हामी चाहिँ जाँदैछौँ माथि सिन्चुङ केक लिनु हो। हामीले चाहिँ केक त्यहाँ डिमान्ड दिएको छ। हाम्रो चाहिँ बर्थडे सर्डेमा चाहिँ माथि नै केक डिमान्ड दिन्छु। र यहाँ मेरो छोरी हाई गरिदियो नानी, हाई। लडेर जाने बेलामा भङ्गै लडाइदियो दादा चाहिँले। हाँ? लक। गाइस, हामी चाहिँ जाँदैछु माथि सिन्चुङमा केक लिनु हो। केकहरू चाहिँ पुरा बोकेर रेडीमै जाने नि त। अब हेरौँ के कस्तो हुँदो रहेछ पछि चाहिँ। बर्थडे चाहिँ कहाँ मनाउनु सक्दो रहेछ। मन्दिर नानु नमो नमो गरिदेऊ मन्दिरमा। बर्थडे उयो गरेर सबै राख्यो भने ठिक छ नि त नि, एकै ठाउँबाट। त पिम्पल्स आएर मलाई त चिलाको चिलाइ हेर न के भयो भयो। म चाहिँ यहाँ केक लिने ठाउँमा आइसकेको छु, हाम्रो बहिनीको त्यहाँ हो। अहिले केक देखाउँछु हजुर, अहिले चाहिँ देखाउँदिनँ केक चाहिँ, तपाईँहरूलाई केक काट्दाखेरि एकैचोटि देखाउँछु केकको लुक्स भन्नु अरे नि। सो हाम्रो केक चाहिँ रेडी भयो, यहाँ पुरा प्याक गरिदिन्छ। यो चाहिँ जान्छ शेरगाउँ हो, टाढो लानुपर्छ, त्यही भएर मजाले प्याकिङ गरिदिँदैछ बहिनीले चाहिँ। डबल टेप लगायो अरे। पुरा बर्थडेको आइटमहरू सबै भेटिन्छ यहाँ हजुरहरूलाई नै। केक मात्रै होइन, हजुरहरूलाई यहाँ बर्थडे आइटम चाहिँ सबै भेटिन्छ हो। बेलुन, यो भयो डबल टेप, अरू अरू ला कैँची सानो छ, रेडी हो। यसमा केक छ, यसमा चाहिँ बर्थडेको आइटम प्लस चिप्सहरू पनि छ नानीहरूलाई खानु बाटोमा। अहिले तङ गर्छ नि त, त्यही भएर चिप्सहरू पनि बोकिदिनु पऱ्यो नि नानीहरूलाई। यो चाहिँ मेरो केक हो। आमा आयो, यो चाहिँ केक। हामी चाहिँ अनि सिधै शेरगाउँ। आज बिचरा किन बिचरा बुहारी आमाहरू चाहिँ यहाँ रुकेर रुकेर हामी चाहिँ ढिलो भयो नि त। आऊ, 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 बुढो। चाइल्ड बुढो। आन्नु, ताक्लो बुढो। कबिर कहाँ हिँडेको? कहाँ? जयगाउँ?
शेरगाउँ।
ओ, शेरगाउँ। अन्यो। आज शेरगाउँ घुम्नु हिँडेको। आमा? यहाँ हाम्रोका सुन्दर म्याडम। यस्तो भएको छ मौसम आज, यस्तो जाडो न जाडो हो। अस्ति तेरो घर जाँदाखेरि। हो। गाडी कहाँ छ? हँ? दाजु उता रहेछ। बाट चाहिँ आफ्नो गाडीमा जाने शेरगाउँ चाहिँ हो। यहाँमा सिफ्ट अब सबै सामानहरू। ला, सिलिन्डर हतार लागेर यहाँ डिक्कीमा बोक्दै हिँड्दै दाजुले। यो नागपाल अडिटोरियम। केक फेरि अघिको जस्तो मिलाएर राखिदेऊ ल ठुले भाइ। तिमीले अघि राखेको थियौ नि तिम्रो गाडीमा, त्यसरी नै राख।
पर्थ्यो, अब अहिले त लाइन लाग्नु पर्दो रहेछ नि।
पापा, मिली पापा, हाँ?
के अरे परेसान मातेर बसेको छ।
सबैलाई निन्द्रा लागेछ। मेरो छोरी पनि निन्दायो, गाना गाउँदा गाउँदै निन्दायो पनि। आइपुगेको छु शेरगाउँ अनि सिधै हामी जाँदैछौँ एप्पल फार्ममा हो। र गाइस हजुरहरूलाई एकचोटि पहिलाचोटि आउँदा एप्पल त देखाउनु पाइनँ, आज चाहिँ हजुरहरूलाई एप्पलको फुल चाहिँ देखाउने छु गएर। थाहा पाउँदैन कहाँको हो जस्तो लाग्छ। के अरे एप्पल देखाउँछु भनेर एप्पल देखाउनु पाइनँ, फुल देखाउँछु फुल पनि छैन। के हो यो पनि हो एप्पल फार्म गाइस, तर यहाँ चाहिँ फुल चाहिँ छैन रहेछ हो। अब हामी चाहिँ अझै माथिपट्टि पनि जाँदैछु। बा एप्पल सिजनमा यहाँ आउनुहोस् हो बा एप्पल, यो सबै एप्पल। अहिले हजुरहरूलाई म छेउबाट देखाउँछु है त। thank God रहेछ यार यता त फुल। वाउ, यो चाहिँ गाडीभित्रबाटै देखाइदिएको है एप्पलको फुल। वाउ कति दामी, कति दामी है गाइस। यतापट्टि चाहिँ पुरा एप्पल हो कि, तर यो एप्पलको फुल चाहिँ अप्रेल महिनामा लाग्छ अरे हो। हामीले चाहिँ सोचेको थियो एप्पलको फुल रिल्सतिर हेरेर मान्छेहरूको अरूले हाल्नु भएको भिडियोतिर हेरेर चाहिँ हामीले चाहिँ एप्पलको फुल भनेको होइन रहेछ। ल जाउँ पल्टन। ओइ
तपाईँको पनि पेनमा खतरा।
ला ला उयो नानीहरूको मान्छेहरूको भिडियोतिर हेरेर हामीले चाहिँ अरूले हालेको भिडियो देखेर चाहिँ एप्पलको फुल भनेर आएको, यहाँ आएर थाहा पाएँ कि एप्पलको फुल होइन नास्पतिको फुल रहेछ।
यी यहाँ केकहरू
नास्पतिको फुल पो रहेछ। एप्पलको फुल चाहिँ अप्रेलको महिना लाग्छ अरे हो, अहिले चाहिँ नास्पतिको फुल रहेछ। तपाईँहरू हेर्दै गर्नुहोस् ल, हजुरहरूलाई पनि नास्पतिको फुल देखाउने छु है त गाइस।
चाहिँ यस्तो दामी दामी दामी, वाउ
नास्पतिको फुल है यो चाहिँ सबै। क्या दामी नि, हेर्नु सक्नुहुन्छ हजुरहरू, यो सबै नास्पतिको फुल अरे यो चाहिँ हो।
गाइस, हेर्नु आम्मामा क्या दामी
वाह कति सुन्दर, म त यसै फुलको पागल झन्। वाह वाह क्या दामी। बाबा। र गाइस हजुरहरूलाई के कसो लाग्यो नास्पतिको फुल हेर्नु सक्नुहुन्छ, same out country foreign country जस्तो लागिरहेको छ है। र यो चाहिँ हो नास्पतिको फुल। ल आऊ, मेरो ब्याग लग्यो। तपाईँलाई नास्पतिको फुल हेरेर चाहिँ कस्तो लाग्यो भन्नुहोस् न?
राम्रो लाग्यो।
दामी नि। फोटो खिच्नुभयो? खिच्यो अरे, जाउँ अब।
यो कसको?
यो मेरो। ल अब चाहिँ हामी रिजोर्ट हिँडेको, त्यहाँमा चाहिँ लन्च खाने हो। सबै आरु नास्पति एप्पल सबै। एप्पलको चाहिँ अहिले टाइम रहेछ हो। यो चाहिँ के को होला नि? यो पनि नास्पति होला है, सेतै रहेछ हेर।
यो आरु होला।
आरु नि पत्तै देखेको छैन। ल गाइस हामी चाहिँ हिँडेको अब कति, अनि हामी चाहिँ यहाँमा रिल्सहरू बनायो, भिडियोहरू हो। अनि अब चाहिँ हिँडेको हामीहरू रिजोर्ट हो। अब त्यहाँमा चाहिँ हामी गएर लन्च गर्नेछु। यो हो अस्ति आएको थियो नि हाम्रो प्रशान्तहरू।
कहाँ छ यहाँ थोरै हो।
गाइस हामी चाहिँ पुग्नु आँट्यो जेन रिजोर्ट। जेन रिजोर्ट
जेन रिजोर्ट चाहिँ कहाँ छ भन्दाखेरि यो शेरगाउँको यो फर्स्ट पेट्रोल पम्पको जस्ट अपोजिटमा हो।
कहाँ छ जेन रिजोर्ट चाहिँ?
त्यो पेट्रोल पम्प देखाइदिनु हो, यो पेट्रोल पम्प
खै यो पेट्रोल पम्प, ए जेन रिजोर्ट चाहिँ यो पेट्रोल पम्पको छेउमै छ है, यता अपोजिटपट्टि, यता अपोजिटमा हो, नजिकै छ।
हो, यो पेट्रोल पम्प त्यसको अपोजिट।
म चाहिँ फर्स्ट टाइम जाँदैछु यहाँमा चाहिँ। मेरो बुढा चाहिँ अस्ति पनि आउनु भएको थियो हो। यसमा चाहिँ आइसकेको छु जेन रिजोर्ट हो, हेर्नु सक्नुहुन्छ कस्तो दामी। नयाँ नयाँ हो नि हो,
नयाँ त होइन होला, हामी चाहिँ नयाँ हो।
नयाँ त होइन होला। म चाहिँ नयाँ, हामी चाहिँ नयाँ, हामी चाहिँ फर्स्ट टाइम आउँदैछु। मेरो बुढा चाहिँ अस्ति ड्युटीले, ब्याङ्कको ड्युटीले आउनु भएको थियो हो, यहाँमा बोलाउनु भएको थियो। सो उहाँ चाहिँ आइसक्नु भयो, हामी चाहिँ फर्स्ट टाइम हो। हाम्रो पल्टनहरू कता कता छ हो? हाम्रो पल्टनहरू खै कता कता हो? मेरो बुढा चाहिँ अफिसको ड्रेसमै हुनुहुन्छ, अफिसबाट सिधै आउनु भएको नि त। अहिले यहाँ लन्च गरिसकेपछि चाहिँ ऊ चाहिँ फेरि जानुहुन्छ अफिस, अनि भरे बेलुका आउनुहुन्छ।
सबै बर्थडे
बर्थडेको सामानहरू चाहिँ निकालौँ, पहिला केक निकालिहाल्छु भरे खुच्यो भने। ट्रली स्ट्यान्डहरू सबै ल माइजू र भान्जा भएर निकाल्नु है सबै।
शेरगाउँ अरे, ऐ यसलाई शेरगाउँ अरे, शेरगाउँ भन्ने,
के गाउँ कहाँ आइपुग्यो
शेरगाउँ।
साहिल? कहाँ आइपुग्यो? आमा शेरगाउँ अरे। आमा शेरगाउँ थाहा छ तिमीलाई? बाठे त हो यो, बाठे।
यो
स्ट्यान्ड निकाल्यो, स्ट्यान्ड निकाल्यो बेटा।
ला खुस्के यता
रुम चाहिँ रहेछ रुम नम्बर 1 अरे नि।
यहीँ छेउमै रहेछ रुम नम्बर 1। ओह पापा छोरी। मेरो हस्बेन्ड चाहिँ अहिले लन्च गरेपछि चाहिँ फेरि जानुहुन्छ ब्याङ्क अफिस, छुट्टी भएकै छैन उसको चाहिँ, भरे बेलुका आउनुहुन्छ हो। बाउ छोरी रिल्स बनाउँदैछ। हामी चाहिँ आज यहीँ स्टे गर्ने हो, बर्थडे चाहिँ यहीँ मनाउने आज बुढाको। अँ यहाँ हो। खोइ खोल त बेटा,
सबैको हात
पेक छ हात।
यही रुम नम्बर 01।
खोइ नानी, नानी आउँदैन, नानी लिएर आइज। ल जाउँ, चलो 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 चलते हैं। नानी लिएर आइज। सामानहरू चाहिँ कहाँ राख्यो नि हौ? यो केक चाहिँ स्पेसली यो टुटाइदिन्छ होला है नानीहरूले।
यसलाई त अब यसमा
राखिहालेको नानी भएको ठाउँ है, भरे नानीहरूले कुच्याइदियो पनि छैन। वा यो कपडा राख्ने गोदरेज पनि कस्तो राम्रो हो, पुरा दाउराको रहेछ। र यो चाहिँ हो रुम हाम्रो आज यहीँ रुम है, जेन रिजोर्टको। कपिललाई बिचरा अचेनहरू सोझाउँ अरे सुत्नु पनि लागेछ, भात खान्न खाना। हाम्रो आमै, हाम्रो आमा ऊ त्यहाँ बस्नुभएछ। हेर्न सक्नुहुन्छ गाइस, कस्तो राम्रो डेकोरेसन गरेर राख्नु भएको रहेछ।
यो नि सिटिङ रुम हो।
यो चाहिँ सिटिङ रुम हो, कस्तो दामी है। यहाँ चाहिँ पानी अनि चिया कफीहरू चाहिँ आफै बनाएर खानु अप्सन यो चाहिँ। यहाँ तल फ्रिज त छैन? ओ छैन रहेछ, यहाँ चाहिँ डोर रहेछ। तलतिर चाहिँ यस्तोमा फ्रिज हुन्छ, सानो मिनी फ्रिज। आज चाहिँ हाम्रो मेरो बुढाको चाहिँ यहीँ हामी बर्थडे सेलिब्रेसन गर्नु लागेको आज चाहिँ हो। र हामी चाहिँ सबै सामान लिएर आइसकेको छु। अनि मेरो हस्बेन्ड चाहिँ अब लन्च खाएपछि चाहिँ फेरि अफिस जानुहुन्छ हो, अनि बेलुका आउनुहुन्छ। यहाँ जाडो जाडो छ, त्यही भएर हिटर पनि अन गरिदिएको रहेछ। यो चाहिँ हो विन्डो। कबिरलाई अचेनहरू सुत्नु मन लागेछ नि, निन्द्रा लाग्यो। हेलो हेलो, ओ आमा वासरुम सोध्नु हुँदै थियो नि यो यता। के बेबी हेलो, श्रद्धा बेबी हेलो, कहाँ आइपुग्यो नानु, कहाँ आइपुग्यो? हेलो हेलो अरे हेर न त्यहाँ नानु आऊ श्रद्धा। यहाँ सामान राखिसक्यो हो। अब चाहिँ जाने गाइस लन्च खानु तलपट्टि डाइनिङ हलमा हो। लन्च खाएपछि चाहिँ मेरो बुढा जानुहुन्छ अफिस, अनि हामी चाहिँ रेस्ट गर्ने, रिल्स बनाउने बुहारी र म। यहाँ नानीहरूको बदमास। ऊ वरुणले ज्याकेट पनि लगाएन बिचरा। मेरो बुढाको चाहिँ छुट्टी छैन अहिले, लन्च गरेपछि फेरि जानुहुन्छ अफिस। के हो लाइट, सोलर लाइट। यहाँ पनि फुल, के को फुल रहेछ हौ यो त? अँ नि, यहाँ पनि यो पनि रिल्स राम्रो बन्छ त यहाँ। हजुर अँ यो प्लान्ट हेर्नु त कति मजाको। यहाँ पनि रिल्स राम्रो बन्छ। वाह कति दामी भयो। खाना रेडी छ?
छ होला नि।
जाउँ। आ ल आऊ। आया म त फुल जहाँ गयो त्यहीँ फुलै हेर्नु मन लाग्छ हौ।
ए चप्पल किन खोलेको?
वाह
उयो फुल कस्तो मजाले फुलेको हेर्नु।
चप्पल लगा।
अँ आऊ चप्पल नखोल। वरुण त अघि नै त्यहाँ बसेछ, त्यहाँ बसेर खाने हो। यो त नेचुरल हो कि हो? हो नेचुरल रहेछ यो, आर्टिफिसियल होला नि त। नगर नगर। यो चाहिँ हो डाइनिङ हो।
ऊ त्यो गाउँमा हेर न, कस्तो छ।
आमा भगवान्, म त मरेँ पोट देखेर। ए भगवान् कत्रो हौ शोभा, यहाँ हेर न पोट कत्रो। यो पनि आर्टिफिसियल त होइन नि, नेचुरल रहेछ। ओएमजी हेर न यहाँ कत्रो। आमा हेर्नु त कत्रो बडे। मम्मा कत्रो हो, कत्रो पोट त। मम्मा तोर्से म त पोट हेरेर कत्रो नि। के पूजा गर्नु भएको, टिका लाउनु बस्नु भएको? रोक्नु, अब आउँदैछ यहाँ हाम्रो बुढी माउ, टिका लगाइदिनु त। तपाईँको नाता नातिनी बुहारी सबै बसेछ टिका लाउनु। पर्सन पनि जा बस्नु जा बेटा बस। अब हामी चाहिँ यहाँ लन्च खानु बसिसकेको छु सबैजना, नानीहरू सबै बस्यो हो। यहाँ चाहिँ बस्ने सिस्टम पनि कति राम्रो, यता पनि बस्ने छ अप्सन छ हो डाइनिङ टेबल, तर हामी चाहिँ यहाँ बसेर खाने। यहाँमा सजिलो छ। ल सबै ल बस।
ल अब चाहिँ म पनि बसेको खाना खानु हो। र यहाँ चाहिँ सेल्फ सर्भिस आफै हालेर खानुपर्छ। र यहाँ चाहिँ पुरा लन्च रेडी छ, अघि नै रेडी भइसकेको छ हो। अनि यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ गाइस, डाइनिङ टेबलमा चाहिँ के अरे खाना राख्ने ठाउँमा चाहिँ टेबल सेन्टर टेबलमा पनि उयो रहेछ हो, प्लान कस्तो मजाको हो।
मलाई पनि थाहा थिएन, त कहिले लिएर म त घुमिबस्छु नि बुढी नानीलाई। अस्ति नै आएर ठिकै थाहा पाएर। अस्ति यहाँ कति मजाको भिडियो बनाएको थियो,
यता हाल्दैछु भेज, यो चाहिँ चिकन मोमो है। खोल्नु त, यो चाहिँ भेज सब्जी भाजी।
भाजी।
लन्च खानु लागेको। यहाँ मेरो बुहारीले सर्भ गरिरहेछ खाना सबैको लागि। खाना सर्भ गर्दैछ हाम्रो बुहारीले, बुहारी नानीले। कस्तो राम्रो नि, बिचमा प्लान्ट मजा लाग्दैछ।
एक पिस दियो मोमो भी हाले अरे, मोमो भी खाने है। आमा अहिले त खतरा खाइरहेको छ।
मिकी माउस भन्दैछ। मिकी माउस होइन, अहिले लोडेको भने चाहिँ आम्मा, चारवटा खुट्टा घुस्छ त्यसमा। यहाँ चाहिँ हामीले मोमो पनि डिमान्ड गरेको हो नानीहरूको लागि चाहिँ। नानीहरूले भात खाइदिँदैन मजाले। अनि यो चाहिँ हो चिकन मोमो, तर म आज खानु पाउँदिनँ चिकन मोमो, म आज भेजिटेरियन हो नि त, त्यही भएर आज म खाँदिनँ।
लन्च गरिसकेर चाहिँ यहाँ फेरि पापा चाहिँले चाहिँ रिल्स बनाउँदैछ हो छोरी चाहिँको। अघि पनि अलिकति बनाएको थियो अनि फेरि बनाउँदैछ। अनि यता चाहिँ हाम्रो आमा चाहिँ लन्च खाइसकेपछि एकछिन रेस्ट गर्नुहुँदैछ, बोरिङ लागेछ हो हाम्रो आमालाई चाहिँ। अब बुढो मान्छेहरू चाहिँ काम गर्ने बानी हुन्छ नि त है, त्यही भएर यहाँ चाहिँ बोरिङ भएर एकछिन ढल्किनु भनेर आमाले चाहिँ सुत्नु भनेर ढल्काइदिएको छु हो। हामीले चाहिँ यता नानीहरूलाई पनि सुत्नु भनेको कहाँ सुत्छ र नानीहरू चाहिँ आफ्नो आफ्नो धुनमा हो मोबाइलतिर। त्यसपछि बुहारी र म चाहिँ रिल्स बनाउन रेडी हुँदैछु। यता स्ट्यान्ड पनि लगाइरहेको छ, हामी चाहिँ रिल्स क्विनहरू नि त है।
फ्रेन्च फ्राई के हो? चिसो होइन हौ, तातो तातो भर्खर आएको।
चिज भन्ने।
ओ चिजवाला। वा, यो नानीहरूको फ्रेन्च फ्राई है। नाइ अरे टेस्टी नि,
नर्मल।
नमिठो रहेछ। गाइस चिकन ड्राई फ्राई ल खाऊ है। यो चाहिँ ठुलो मान्छेको लागि, नानीहरूको लागि। Cheers cheers.
So yummy.
यो खाएर हेर चिकन ड्राई फ्राई।
यो चाहिँ इभिनिङ टाइममा नानीहरूलाई चाहिँ फ्रेन्च फ्राई मगाइदिएको थियो। अनि हामी चाहिँ कफी हो, आमालाई चाहिँ नुन चिया पुरा इन्जोय गर्दैछ नानीहरू। फ्रेन्च फ्राई भनेपछि चाहिँ खुसी हो नानीहरू। हामी चाहिँ अब बेलुन डेकोरेसन गर्ने अलिअलि, बुढालाई त थाहा पनि छैन हो बेलुनहरू लाउँछ भनेर। यहाँ फुलाइसकेको छु मैले चाहिँ बेलुन, मैले होइन मेरो बुहारी र छोराहरूले फुलाएको। अब यसलाई चाहिँ कहाँ लाउने त्यही ठाउँ हेर्दैछु, त्यहाँ लगाऊँ कि कहाँ लगाऊँ भइरहेको छ हो।
अब चाहिँ गाइस हामी चाहिँ यहीँ बस्ने सोचेको थियो आज चाहिँ हो। आज यहीँ स्टे गर्ने सोचेको थियो, तर गाइस हामी चाहिँ आज मेरो हस्बेन्डको चाहिँ बर्थडे सेलिब्रेसन गरिसकेर, बर्थडे केक काटिसकेर अनि यहाँ चाहिँ डिनर गरिसकेर हामी चाहिँ फर्किने घर हो। र किन फर्किने भन्दाखेरि हुनु चाहिँ हामी यहीँ स्टे गर्ने सोचेको थियो, तर गाइस हामीलाई चाहिँ भोलि फेरि अर्ली मर्निङ हामीलाई जानु छ दिराङ।
नखेल्छ।
ला लाइट खेल्दैछ त्यसले। मेरो त ठन्डा पो रहेछ हौ। वा, राति हुँदा त क्या दामी देख्दो रहेछ है।
बरु मेरो चप्पल देऊ यहाँ।
लाइटिङै लाइटिङ हो। ल जाउँ अन्त छोरी। Wow, so nice, so nice भन् त छोरी।
त लाइटै छैन। So much beautiful,
आज खोइ आमा
उता पनि जानु।
कहाँ नाच? वाह, सोफालाई क्या दामी देख्दैछ हिपहप। यता जाऊ न, यता यता जाऊ न, यता यहाँ जाऊ न, यहाँ नाच।
जादु तेरी
मेरी जादु, मेरी अरे तेरी जादु।
बदन
यो हामीले एउटा बौला लिएर आएको छु, बौली।
तू है या ना तू है मेरी किरण,
अरू त्यसपछि अझै
उसका बात मालूम नहीं है।
चिया हो। आयो क्या दामी देखिरहेको है। यो चाहिँ गाइस सबै होमस्टे।
यिनीहरू पनि हिँड्नु आँटेको होला।
जेन रिजोर्ट घुम्नु हिँडेको होला। यो बाटो भयो जाम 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 जाम। अझै आउनुहोस्, हेर्नुहोस् गाइस, लाइटिङ लाइटिङ। यो पनि फुल हो कि के हो? यो पुरा पत्ता त होइन, फुल हो नि हो। डल्लै फुल है यो रुखको पनि। किरा जस्तो रहेछ, हेर न, किरा सेम किरा देखिरहेछ। वाउ, यहाँ बसेर चिया सिया खाने ठाउँ यहाँ चाहिँ हो। तर अहिले चाहिँ जाडो छ गाइस, हामी चाहिँ बाहिर चाहिँ बस्दैन। यो चाहिँ हो डाइनिङ हल, खाना खाने ठाउँ। सुन्दर फुल हो, ग्रिन कलरमा के अरे ओरेन्ज कलर कस्तो म्याचिङ भएको है। यहाँ पनि रहेछ, पुरा बर्ड्स लागेछ हेर। हामीले चाहिँ यसलाई तितली फुल भन्छ, बटरफ्लाई फुल। मेरोमा पनि थियो। चाहिँ यहाँ ऐना हेर्दै आफै उयो गर्दैछ र न, ऐना हेर्दै गाना गाउँदैछ। यति
दिदीको एकाउन्टमै छ।
नुन चिया पिएको इभिनिङ नुन चिया। घरमा चाहिँ चिनी चिया खान्थेँ, यहाँ चाहिँ नुन चिया पुरा टेस्टी हो। टेस्टी नै, यम टेस्टी। हाम्रो चाहिँ यहाँ डेकोरेसन पनि भयो सिम्पल, अलिकति त्यस्तो झ्याङझुङ चाहिँ लगाएन हो। मेरो सभा र उहिले छोराले चाहिँ ह्याप्पी बर्थडे लेखेको सर्ट फर्ममा। र यहाँ हल्का बेलुन पनि लगाइसकेको छ। अनि हामीले चाहिँ इभिनिङ टाइममा नुन चिया मगाएर खाएको हो। नुन चिया चाहिँ टेस्टी रहेछ। अनि मेरो हस्बेन्ड चाहिँ आउँदै हुनुहुन्छ ब्याङ्कदेखि, अहिले एकछिनमा पुग्नुहुन्छ, अफिस छुट्टी भएर आउँदै हुनुहुन्छ हो। अघि हामीलाई यहाँ पुऱ्याइराखेर लन्च खाएर अनि एप्पल फार्म घुमाएर चाहिँ ऊ फेरि अफिस जानुभयो नि त।
वेट गर्दैछ हामीहरू बर्थडे बोयको। हाम्रो बर्थडे बोयको लागि हल्का फुल्का डेकोरेसन चाहिँ भइसकेछ। अनि हामीले चाहिँ आज सोचेको थियो हस्बेन्डलाई, बुढालाई पनि कालो टी सर्ट ल्याइदिएको छु हो।
आज चाहिँ हामी पुरा फ्यामिली नै ब्ल्याक थिम लगाउने सोचेको थियो, तर मेरो छोरीको मैले जामा नै ल्याउनु भुलेछु हो। अनि सबैको छ तर छोरीको चाहिँ हुँदैन, छोरीको चाहिँ मैले जामा हाल्नै भुलेछु नि त, ब्ल्याक कलरको थियो। इभन सासु आमा पनि ब्ल्याक भएछ, अनि यता मेरो बुहारी पनि ब्ल्याक त छ, ज्याकेट खोल्नुपर्छ हो। अनि अलमोस्ट ब्ल्याक त भइसकेको छ सबैजना, तर ब्ल्याक जामा थियो कि ब्ल्याक कुर्ता थियो हो मेरो नानीको चाहिँ, मैले चाहिँ हाल्नै भुलेछु हतारले गर्दा, रेडी हुँदा के गर्दा हो।
नानीहरूको चाहिँ छैन कि।
र गाइस हामी चाहिँ बर्थडे बोयको वेट गर्दैछु। हामी चाहिँ अलिकति डेकोरेसन गरिवरी चाहिँ बर्थडे बोय चाहिँ पुग्नु आँटेको छ नि त है। मेरो हस्बेन्ड आइसक्नुभयो, तर यहाँ रुममा चाहिँ आइपुग्नु भएको छैन हो। मेरो छोरा गएको छ गेट खोल्नु। फाइनली मेरो हस्बेन्ड आइपुग्नु भयो, बर्थडे बोय आइपुग्नु भएको छ। सो अब चाहिँ हामीले बर्थडे सेलिब्रेसन गर्ने, केक कटिङ गर्ने हो। मेरो हस्बेन्ड आइपुग्नु भयो बर्थडे बोयको वेट गर्दा गर्दा हो। अहिले चाहिँ 8 बजिसकेछ हो, टक्कै 8 बजेछ। बाहिरको नजर हेर्नु होला, नाइट भ्यू यो चाहिँ हो, यो चाहिँ हो नाइट भ्यू। बिचरा मेरो बुढाई अफिसदेखि भर्खर आउनुहुँदैछ, अब कपडा चेन्ज गर्नुहुन्छ बर्थडे बोय। यो चाहिँ हो रातिको नाइट भ्यू है। दामी देख्दैछ। बल्ल आउनुभयो बर्थडे बोय।
छोराको छुट्टी छैन नि त, अफिस गयो अरे।
आउनु भएको बर्थडे बोयको इन्तजार गर्दा गर्दा हामीहरू के अर्डर गर्दैछ यहाँ हेर्नु सक्नुहुन्छ गाइस। ऊ ल्यान्डलाइनबाट फोन गर्दैछ, खाना अर्डर गर्दैछ। कसलाई के चाहियो भन्नु है, खाना अर्डर गर्दैछ नानीले। सुन्यो शोभा म्याडमजीले अर्डर गर्दैछ, मगाऊ है पिज्जा अरे। अजीलाई के मगाइदिनु? अजीलाई अजी के खानुहुन्छ र?
अझैलाई दारू दारू
अजी अजी बोल्नु अरे, अजी बोल्नु अरे।
दारू दारू माग्दै।
So guys finally birthday boy आइसक्नु भएको छ मेरो हस्बेन्ड हो। अब चाहिँ हामी केक काट्ने हो, केक कटिङ गर्ने। अब चाहिँ यहाँ सबैजना वेट गर्दैछ। गाइस म चाहिँ केक निकाल्नु जाँदैछ। अब नानी हाम्रो घरमा यति नानी छन् नि, अनि मैले केक चाहिँ उपाय नपारेर यहाँ राखेको छु गोद्रेजमा हो। अब चाहिँ केक निकाल्छु म यहाँ चाहिँ, यहाँ राखेको छु। नानी नानी छ नि त पुरा उयो गर्नु भनेर। यो हो केक बर्थडे बोयको। मलाई चाहिँ यो गोद्रेज कपडा राख्ने साह्रो मन पर्यो हो, तपाईँलाई पनि मन पर्यो नि, मेरो बुहारीलाई पनि पुरा मन पर्यो। हेर्नु सक्नुहुन्छ क्या कस्तो दामी है दौराको, पुरा मन पर्यो यो चाहिँ। त्यो बर्थडे बोयको केक है।
कुदाउँछ पिकअपमा हालेर लैजाउँ म कुदाउँछ।
म चाहिँ रेडी गर्दै गर्छु, मेरो हस्बेन्ड चाहिँ रेडी हुनुहुँदैछ हो।
चाहिँ केकहरू निकालेर रेडी गर्दै गरौँ।
दिदी
यो चाहिँ रुख बच्चे लोग साथ
दिदी खै स्लो मोसनमा काटिदिन्छु तपाईँको है।
आइए रुख आइए
होइन यस्तो हौ।
आँखामा नगर है। वाउ
नाम छुप्यो पापाको।
वाउ आमा यो साइडमा त ऐ साहिल नछुई रौ।
रुक न हौ, काट्नु दे।
मेरोमा छ तर शोभाकोमा पनि छ। रुक न, बर्थडे टु you. के to you मेरो बुढा, happy birthday.
Thank you,
सासूले पनि लाइक हुनुहुन्छ आमाले। ह्याप्पी बर्थडे आजी अरे।
thank you.
ल अब
आज यो चाहिँ आमाको हातबाट खाँदा फर्स्ट टाइम लाग्यो, मौका पायो आमाको आशीर्वाद।
आमाको हातबाट आमाको आशीर्वाद।
चल चल
अनि उ त्यो अर्को क्यान्डल
अर्को क्यान्डल सलाई है।
चल
यसले गर्नु न, यसलाई हटाइ।
यसलाई नि
चल चल चल
हाटै हाटै
चल चल, happy birthday.
उता फुक्नु न, उता फुक्नु न, उताको क्यान्डल चाहिँ। Happy birthday
Birthday to you, happy birthday to you, happy birthday dear Dadu, happy birthday to you.
खै
Thank you.
रोक्नु ल, रोक्नु, अलिक यता टानिदिनु न।
चलो, यसलाई प्याक गरेर भयो।
ल केक कटिङ गर्नु।
वाउ,
वाउ दामी।
ल त ताली बज्दै।
ल ल ल रुक रुक रुक।
ए छोरी मम्मी,
कसले फोन गरेको थियो?
अझै काट्नु पऱ्यो, अझै एक बार।
मन्जु दिदी बात कानमै छ भन्नु।
रुक बरु रुक न ह्याप्पी बर्थडे खै, ह्याप्पी बर्थडे। ल न
क्या गर्नु क्या गर्नु क्या गर्नु भएछ त्यो त।
के आउँछ, के आउनु छ ल, आजा प्रशान्त बेटा,
प्रश्न आइज।
मार्केटमा खेल्छ ल ठुली आमाले ल।
दादा to you,
दादा to you.
birthday to you भनेर रुख माइजूले दिन्छ यो हाट। यो मेरो बुढालाई दिन्छु म, मेरो बुढालाई दिन्छु। ह्याप्पी बर्थडे बुढा।
हात के बदले हात।
हात के बदले हात। ल चेन्ज, ल आप ये लो, ये मेरा, ये हम दोनों का हाथ है हाथ।
अय्या बच्चाहरूले बात पारे।
फेरि यस्तो हेर, दो दिल मिल रहे।
रुको न, ये खाने वाला नहीं है तो।
आयो हाम्रो चाहिँ केक कटिङ पनि भइसकेको छ हो। यहाँ बर्थडे बोय, हाम्रो बर्थडे बोय। आज चाहिँ हामीले ब्ल्याक ड्रेस हो, बुढा बुढी नानी छोरीको मात्रै भएन ब्ल्याक ड्रेस नि।
हजुर,
अनि मैले मेरो बुढाको फेभरेट केक के बनाइदिएको छ भन्नु त तपाईँको Favourite?
रुको न, उधर दुईटा ठेसा लिएर आइज।
Black forest.
Black forest मेरो बुढाको फेभरेट हो।
त्यहाँ दुईटा प्लेट नयाँ नयाँ लिएर आइज।
ला मैले बुढालाई गिफ्ट नै दिइनँ। ल चाहिँ गाइस हाम्रो मेरो हस्बेन्डको बर्थडे चाहिँ यहाँ सेरगाउँमा रिसोर्टमा हामीले चाहिँ बर्थडे सेलिब्रेसन गऱ्यो हो। अनि एकदमै राम्रो भयो, रमाइलो भयो, नानीहरू पनि धेरै इन्जोय गर्यो हो। हामी चाहिँ दिउँसै आएर एप्पल फार्महरू सबै घुम्यो। अनि त्यसपछि अहिले केक कटिङ पनि भयो। तर गाइस मेरो बुढा चाहिँ यति मन दुखाउनु भएको छ नि, किन मन दुखायो भन्दा चाहिँ उसलाई चाहिँ गिफ्ट पाएन भनेर। मैले चाहिँ गिफ्ट ल्याएन नि त, अनि पुरा मन दुखाइराख्नु भएको छ। म देखाउँछु ल, मेरो बुढा मन दुखाएर बसेको, अपसेट भएर बसिराख्नु भएको छ, देखाउँछु त ल।
हुन्छ गाइस, बर्थडे यस्तो रिसाएर बसिरहेको छु, पुरा मन दुखायो बुढीदेखि।
खुसी नै भएन, मैले यसो बेलुनहरू पनि लगाएको थिएँ, पुरा मन दुख्यो। नरिसाउनु न बुढा, नरिसाउनु ल, तपाईँलाई पछि गिफ्ट दिन्छु नि ल।
अब बर्थडेको दिनमा यत्रो ड्युटी हुँदा पनि आयो, तर एउटा सानो एउटा गिफ्ट पाएको भए अलिकति राम्रो लाग्थ्यो।
गिफ्ट पनि पाएन,
भलै दामको नभए पनि मलाई एउटा रुमाल दिएको भए पनि एउटा हुन्थ्यो।
सरी, गिफ्ट ल्याएन नि त, सरी गिफ्ट दिनु पाएन, मतलब ल्याउनु पाएन नि त ल। अर्को अब तपाईँलाई भोलि किनिदिन्छु नि त गिफ्ट।
अनि बर्थडेको दिनमा कसरी बिर्स्यो त तिमीले गिफ्ट दिनु चाहिँ?
भुल्यो नि त नानीसँग। यहाँ हेर्नु न तपाईँको छोरी कति उयो छ त, जिद्दी ए ऊ गरेर मैले पुरा बिर्सेँ बुढा, भोलि किनिदिन्छु ल।
मैले वैसे गिफ्ट त कहिले एक्सपेक्ट गर्दिनँ, तर फेरि पनि सोचेँ एउटा टी सर्ट या केही पनि एउटा सानो
अब बर्थडेको दिन गिफ्ट नपाउन कति मन
थाहा छ
गिफ्ट दिएको भए
तपाईँलाई कति मन
तपाईँलाई कति
भनेर।
नरिसाउनु नि त, भोलि दिन्छु नि त ल, हुन्छ।
दुखिरहेछ, थाहा छ।
म रिसाएको छैन, बस अलिक दुःखी भएको छु। छोरीले बुझाएर ल
ऊ छोरीले केक खिलाएको खिलाइछ, डोल्दैछ।
ह्याप्पी टु you अरे।
गाइस मैले प्र्याङ्क गरेको, मैले चाहिँ यहाँ गिफ्ट ल्याइसकेको छ, गिफ्ट ल्याइसकेको छ।
मैले पनि गरेको।
मेरो बुढाको बर्थडे म गिफ्ट नल्याउनु, भले म ठुलो गिफ्ट ल्याउनु सक्दिनँ, सक्छु ल्याउनु चाहिँ, तर मैले चाहिँ अहिले सानो गिफ्ट ल्याएको छु है, दिँदैछु मेरो बुढा।
सरी गाइस, मलाई पनि थाहा थियो गिफ्ट ल्याएको छ भनेर। अलिकति हल्का एउटा जस्ट तपाईँहरूलाई प्र्याङ्क गरेको है, उसले मलाई चाहिँ होइन, हामीले
अघि त
चाहिँ तपाईँहरूलाई प्र्याङ्क गरेको है त।
मन दुखाएर बसिरहेको थियो, मैले गिफ्ट ल्याइसकेको छु हो। र के गिफ्ट हो त्यो चाहिँ मेरो बुढा जब लाउँछ र देखाउँछु ल। अब के दिनु है केटा गिफ्ट चाहिँ मैले टी सर्ट ल्याएको, मैले किनेको टी सर्ट चाहिँ मन पराउनु हुन्छ नि। हाम्रो पुरा नुहाइसकेछ स्नोम्यान। कहाँबाट आयो? बरफको जग्गाबाट आयो क्या? कहाँबाट आएको अरे?
दिराङबाट आएको।
तामाङबाट भन्न लाटा।
ऊ त्यसले माग्दैछ नि
उसलाई चाहियो अरे, उसलाई चाहियो अरे, ऊ चाहियो अरे, चाहियो अरे।
त्यो तल झुक, तल झुक्न, बहिनीले के गर्छ हेर्नु।
बस्दा बस्दा के गर्छ? चाहियो अरे। ऊ
झुक्न झुक्न, के हुँदा झुक्न।
बहिनी चाहियो अरे। ला ला आफैले नगर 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 नगर, बहिनीलाई नगर।
झुला।
आम्मो। र गाइस हाम्रो चाहिँ पुरा प्याकिङ चल्दैछ यहाँ हो। अब हाम्रो यहाँ बर्थडे पनि एकदमै राम्रो रमाइलो भयो र बर्थडे सेलिब्रेसन पनि एकदमै राम्रो दामी भयो हो।
चल भयो, अब छिटो छिटो सफा गर, चल जा,
अनि यहाँ चाहिँ पुरा प्याकिङ चल्दैछ हो हाम्रो।
टावेल अलिकति खुर्सानी पानी ल्याउ नानी।
अब के के सामान छुट्टिन्छ कि भनेर यहाँ सबै। ला टाउको पुरा भिजायो, रुगा लाग्छ, सर्दी लाग्छ,
जा जा जा, छिटो छिटो। तौली कहाँ गयो?
पुरा भिजायो।
टावेल यहाँ छ।
गाइस हामी चाहिँ डिनर खाएर आइसकेको छु सबै। अब यहाँ प्याकिङ चल्दैछ हो। यो ट्रोली यहाँ छ, एक दुईवटा कपडा बोकेर आएको थियो। अझैसँग छ
एउटा
स्नोम्यान ब्रुसली हो गया अभी।
त। ब्रुसली भएछ, ब्रुसली जाडोमा पुरा हो। ल जाउँ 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 है, सबै ऐना हेर्नुमा बिजी रहेछ। ए ट्रोली यहाँ छ, ट्रोली।
मलाई के
यसको
किन बेलुन एकदमै मन पराउँछ। Happy birthday to you नानु, happy birthday to you, thank you papa भन्थ्यौ।
thank you papa भन्।
र गाइस हामी चाहिँ अब डिनर खानु हिँडेको डाइनिङ हलमा हो। केक कटिङहरू भइसक्यो। बर्थडे एकदमै राम्रो भयो, रमाइलो भयो। मेरो बुढाको चाहिँ सेरगाउँमा जेन रिजोर्टमा चाहिँ हामीले बर्थडे सेलिब्रेट गरेको हो। अनि हामी यहीँ स्टे गर्ने भनेको थियो, तर हामी चाहिँ नगर्ने, भोलि अर्ली मर्निङ जानु छ नि हामीलाई तिर।
होइन, भोलि छ, तर फेरि भोलि त्यहाँ जानु आउनु ड्युटी गर्नु छ नि त।
भोलि फेरि ड्युटी पनि छ उसको हो, त्यही भएर चाहिँ हामी चाहिँ अहिले डिनर गरेपछि चाहिँ घर फर्किने। सो हामी चाहिँ जाँदैछौँ डिनर खानु। तपाईँहरू चाहिँ बनिराख्नु हाम्रो भिडियोमा, तपाईँहरूलाई डाइनिङ हलमा भेट्नेछु गाइस।
बच्चाहरू त्यो हल्ला गर्नु नभए।
हामी चाहिँ गाइस आइसकेको छु डिनर खानु। हाम्रो डिनर चाहिँ यहाँ रेडी भइरहेको रहेछ हो।
ल
हामी चाहिँ केक कटिङ गरिसकेर चाहिँ अब डिनर खाने हो। यहाँ नानीहरू बसिसकेको छ। उहाँ दिदी चाहिँ हाम्रो यहाँको म्यानेजर नै दिदी चाहिँ जाङ्मु दिदी। अनि यता नानीहरू खोइ कता कता गयो यस्तो सबै नानीहरू कता कता गयो? उयो खोइ कबिर खोइ, साइल त अघिकै ठाउँमा बसेछ त।
तपाईँ त्यहाँ
अब चाहिँ हामी यहाँ डिनर गर्ने, त्यसपछि चाहिँ जाने। शोभा तिमी डिनर हाल ल।
म त आलु खान्थेँ, म चिकन पनि हालिदिन्छु।
अँ त्यही हाल्यो। यहाँ मेरो हस्बेन्ड खाना खानु स्टार्ट गरिसक्नु भएको छ। यो चाहिँ मसरुम चिली ड्राई है, यो चाहिँ कर्ची छ।
मसरुम हो, कर्ची छैन नि।
चाहिँ म नानीलाई खुवाउँदैछु हो। ओ आरामले आराम।
खानु।
म चाहिँ गाइस रोटी र सब्जी खाइरहेको छु। नानीहरू चाहिँ पुरी सब्जी खायो। मेरो छोरीको हालत यहाँ देखाएर न, श्वेताको हालत यसो भएको छ। ला मम्मा मम्मा आमा यहाँ चाहिँ घरतिर लाग्नुपर्छ। डिनर पनि भयो हो। हाम्रो बर्थडे पनि कस्तो लाग्यो बर्थडे? तिमीलाई कस्तो लाग्यो birthday?
Very, very good. Very memorable.
Very very memorable, memorable अरे। एकदमै दामी भयो। पनि गेस्टहरू रहेछ यहाँ। यो सबै रुमहरू पुरा प्याक छ यहाँको हो। अब चाहिँ हामी घर फर्किनु लागेको, सामानहरू सबै प्याक गरेछ हो भित्र। अनि हामी चाहिँ डिनर पनि खाइसकेर आइसकेको छु डाइनिङ हलदेखि हो। र यो चाहिँ अब चाहिँ हिँडेको घर हो।
हेलो अरे ऊ लड्की सब्जी पापा
लास्ट टाइम ओइ सुन्नु न, ओइ शोभा आऊ न। लास्ट टाइम हामी चाहिँ मिरर हेरी हेरी जाउँ न है। ल अब चाहिँ हिँडेको घर हो हामी चाहिँ। ल जाउँ। खै नानी खोइ?
हेलो, फोन गरे, हेलो अरे।
अँ अघि मैले फोन गरेको देखेर हो दबाउँछ।
फोन सोध्दा बोल्दैछ त।
रिङ जाँदो रहेछ।
अँ यहाँ
ल आऊ। अब चाहिँ हिँडेकै फाइनली घर। ल आइज है, बाई बाई बाई। सबै कटेज फुल छ। यो चाहिँ हाम्रो रुम नम्बर 1 यो। आइज आइज बेटा, आइज आइज।
भोलि जाने नि।
अँ भोलि दिराङ जाने, दिराङ जाने भनेर त, नत्र भने आज यही बस्ने थियो हामीहरू। चल्दै रहेछ है।
त्यहाँ उसलाई।
ल अब चाहिँ बाई बाई। हाम्रो यो थियो रुम नम्बर 1, यो कटेज थियो हाम्रो चाहिँ हो। हाम्रो चाहिँ यहीँ बस्ने, आज यहीँ स्टे गर्ने भनेको थियो, तर अचानक प्लानिङ चेन्ज भयो, भोलि दिराङ जान्छु भनेर चाहिँ हो। पापा जाने, पापा जाने।
पापा जाने। रुममा केही छुट्यो कि भनेर चेक गर्नु गएको छ हो छोरा चाहिँ। कस्तो पापा जाने भनेर गेजु गरिरहेको छ हो। र गाइस, हामी चाहिँ अब हिँडेको घर। र गाइस, अहिले राति, अहिले कति बज्यो?
अहिले 10 बज्नु आँट्यो।
10 बज्नु आँट्यो गाइस। अहिले चाहिँ हामी शेरगाउँदेखि चाहिँ रातिको 10 बजी निस्किँदैछौँ हो। अब घर त हामी कति 11 बजी पुग्छ होला है, 11:30, 11:30तिर पुग्छ हामी घर चाहिँ हो। त बाई बाई। ल शेरगाउँ होमस्टे बाई बाई। ओ यो बन्द गर्नु न गाना। बाई जाएगा।
जी, कैसा लगा मैडम खाना?
अच्छा लगा खाना, बहुत अच्छा था।
मैं बनाया था सब।
हाँ, ओ आप बनाया?
जी।
बहुत अच्छा था खाना।
ठीक है।
होगा।
ठीक है।
Thank you.
Okay madam.
खाना बहुत टेस्टी थियो त्यो आलु दाल सिम्पल कति मिठो है। खाना पनि एकदमै मिठो के, टेस्टी सिम्पल गरेर। र गाइस, हजुरहरूलाई एप्पलको फुल देखाउन आएको थियो, तर गाइस यहाँ चाहिँ नास्पातीको फुल भेटायो हामीले चाहिँ हो। तर गाइस, म अर्को पालि फेरि आउने कोसिस गर्छु, अप्रिलमा पाउँछ अरे एप्पलको फुल चाहिँ। त्यतिखेर फेरि आउनु छुट्टी, मेरो हस्बेन्डको छुट्टी भएछ भने फेरि आउनेछौँ हामी चाहिँ एप्पलको फुल हेर्नुलाई हो। र गाइस, यो जेन रिजोर्ट चाहिँ यो के अरे पेट्रोल पम्पको अपोजिटमै छ।
यसको अपोजिटमा छ।
यो पेट्रोल पम्पको अपोजिटमा।
शेरगाउँको स्टार्टिङमै रहेछ नि त।
स्टार्टिङमै छ नि यो साँच्ची नै। आज चाहिँ गाइस हामी चाहिँ घर पुग्दा पुग्दा 11:30 12 बज्छ होला हो। अहिले चाहिँ शेरगाउँबाट चाहिँ हामीहरू 10:30मा चाहिँ निस्किँदैछु हो। अब राति हुँदा चाहिँ आराम आरामले जानु पऱ्यो नि त है, राति हुँदाको जर्नी होइन। र गाइस, आजको बर्थडे चाहिँ एकदमै दामी दामी भयो, एकदमै मेमोरेबल हो। र नानीहरू पनि धेरै इन्जोय गर्यो। सो आजको भिडियो चाहिँ एन्ड गर्नु लागेको हो। हजुरहरूलाई पनि thank you so much for watching. सबैजनालाई गुड नाइट, बाई बाई।